जेनजी आन्दोलनले नेपाल मात्र नभएर विश्वभर तहल्का मचायो। भ्रष्टाचार विरुद्धको यो आक्रोशले भ्रष्टाचारीको घर मात्र नभएर सरकारी तथा निजी सम्पत्तिमा पनि आगो सल्कियो। सरकारी भवनहरू, निजी सम्पत्तिहरू ध्वस्त भए। अनुमानित क्षति अर्ब रुपियाँ भयो। तर यो आन्दोलनले विनाश मात्र गरेन, धेरै क्षेत्रलाई राम्रो पाठ र सबक पनि सिकाएको छ। सरकारी सम्पत्तिको बीमा हुनुपर्छ भनेर सधैँ सरकारलाई अनुरोध गरिरहँदा सरकारले सधैँ बेवास्ता गरेको थियो। यो अप्रत्याशित जोखिमबाट बच्न बिमाको महत्त्व रहेछ भन्ने राम्रो पाठ विगतको सरकार र भावीमा निर्वाचन हुने सरकारले राम्रोसँग बुझ्नेछ। हालैको जेनजी आन्दोलनले सरकारी सम्पत्तिमा ठूलो क्षति पुर्याएर एउटा कठोर पाठ सिकाएको छ। आन्दोलनले सरकारी भौतिक सम्पत्तिको बीमा अनिवार्य गर्नुपर्ने भविष्यको लागि राम्रो पाठ हुन सक्ने सिकाएको हो। आन्दोलनको क्रममा सरकारी भवन र अन्य संरचनामा भएको तोडफोडले अर्बौंको नोक्सानी समेत भएको छ। तर बिमाको अभावमा यो आर्थिक बोझ राज्य कोषमाथि परेको छ। तर जेनजी आन्दोलनको क्रममा धेरै निजी सम्पत्तिमाथि पनि क्षति पुग्यो। तर धेरै जसो निजी सम्पत्ति र व्यवसायको बीमा भएको भएर सबैको क्षति मूल्याङ्कनको साथै दाबीको पनि प्रक्रिया अघि बढिसकेको छ। यदि सरकारी सम्पत्तिको बीमा भएको भए क्षतिबाट अर्थतन्त्रलाई जोगाउन पक्कै केही सहज हुन्थ्यो नै। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्ष 2082 र 83 को बजेटमा सरकारी सम्पत्तिको बीमा गर्ने योजना घोषणा समेत गरेका थिए। तर धेरै समय लगाएर लिएको निर्णय कार्यान्वयनमा आउन नसक्दा नै सरकारी सम्पत्ति ध्वस्त भएको छ। नेसनल इन्सुरेन्स डिस्कोर्स 2024मा पनि ब्याङ्किङ समाचार .कमले सरकारी सम्पत्तिको बीमाको आवश्यकता औँल्याएको थियो। जेनजी आन्दोलनले यो मुद्दालाई झन थप पुष्टि गरेको छ। यद्यपि सरकारको कार्यान्वयन कमजोरीको इतिहासलाई हेर्दा यो योजनालाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने चुनौती त छँदैछ। बीमा लागू भएमा आर्थिक स्थायित्व र जोखिम व्यवस्थापनमा समेत ठूलो सहयोग पुग्ने थियो। 2072को भूकम्पपछि पुनर्निर्माणमा अर्बौं खर्च भएको थियो, जुन बीमाले कम गर्न सक्थ्यो। त्यसपछि पनि सजग नभएको राज्य यो पटक भने ठूलो समस्यामा पर्ने देखिएको छ। यद्यपि सरकारले बजेटमा समेत उल्लेख गरेको यो योजना कार्यान्वयन तत्काल गर्न सकेको भए आर्थिक स्थायित्वमा राहत मिल्ने थियो। उक्त निजी सम्पत्ति वा व्यवसाय सवारी साधनको बीमा गरिएको खण्डमा सर्वे गर्ने काम भने अघि बढिसकेको पनि बीमा कम्पनीहरूले बताएको छ। बीमा भएको सबै पक्षलाई केही आर्थिक भारमा सहज हुने देखिएको छ। बीमाले व्यक्तिको जीवन र सम्पत्तिलाई जोखिमबाट जोगाउँछ। त्यसैले जेनजी आन्दोलनले प्रमाणित गर्यो, बीमा छ भने पुनर्निर्माण सम्भव छ, बीमा छ भने आत्मबल बलियो छ।